Make it exist. Think about making it better later. यसको कन्टेक्स्ट बुझ्नुहोस् है। मेक it exist माने आज त्यो चिजलाई एक्जिस्टेन्समा ल्याउनुहोस्। तपाईँले यदि केही कुरा गर्न सोचिरहनु भएको छ भने त्यो कुरा आजै गर्नुहोस् अनि त्यो भविष्यको लागि छोडिदिनुहोस्। त्यो कुरा आफै योग्य हुँदै जान्छ, आफै राम्रो हुँदै जान्छ। त्यो कुराले आफै एउटा ट्र्याक पक्रिँदै जान्छ। तर हामी धेरैवटा कुरामा हामीले यस्तो सोच्छौँ कि होइन, अब नयाँ साल लागेको दिन चाहिँ यो कुरा गर्छु, अथवा नयाँ महिनादेखि भनौँ अथवा नयाँ हप्तादेखि यो कुरा सुरु गर्छु भनेर सोचिरहन्छौँ। कुनै पनि एउटा मान्छेले व्यापार सुरु गर्नु अगाडि सोच्छ सबै कुरा ठिक भइहालोस्, पहिला सबै कुरा पर्फेक्ट होस्, होइन, एउटा वातावरण राम्रो होस् भनौँ, अथवा एउटा कुनै पनि एउटा जग्गाको एउटा हालत राम्रो होस् पहिला, होइन, त्यहाँदेखि मात्रै म व्यापार सुरु गर्छु। पहिला रोड आइहालोस् न, होइन, त्यहाँदेखि मात्रै एउटा ट्रान्सपोर्टेसनको राम्रो होस् अनि मात्रै व्यापार सुरु गर्छु भन्ने एउटा सोचहरू हुन्छ मान्छेको है। तर त्यो कुरा तपाईँले प्लान मात्रै गर्नुभयो भने, तपाईँले एक्जिस्टेन्समा ल्याउनु भएन भने नि त्यो कुरा कहिले पनि अगाडि बढेर जाँदैन, अथवा त्यो कुरा तपाईँले आरम्भ गर्नु नै सक्नु हुँदैन, सुरु नै गर्नु हुँदैन, तपाईँले सोच्नु मात्रै हुन्छ। अनि यो फिलोसफी चाहिँ तपाईँको लाइफमा पनि, कुनै पनि एउटा मान्छेको लाइफमा लागु हुन्छ। किनभने तपाईँले कुनै पनि कुरा गर्नुको लागि त्यसको एउटा पर्फेक्ट समय पर्खिरहने कुरै आउँदैन। आज नै गर्नु छ भने तपाईँले अहिले नै त्यो कुरा सुरु गर्नुहोस्। तपाईँको यो मनमा एउटा त्यो गर्छु भनेर सोच बनाउनु मात्रै चाहिँ होइन, त्यो कुरा तपाईँले गर्दै गर्नु भएन भने त्यो कसरी अगाडि बढ्छ? Make it better later. तपाईँले पहिल्यै दामी बनाउनु खोज्नुभयो भने त्यो कहिले पनि दामी हुँदैन। सुरुमा कुनै पनि कुरो सही ढङ्गमा सही तरिकाले मान्छेले गर्न सक्दैन, तर पछाडि मेक it better later, होइन, तपाईँले पछाडि त्यो कुरालाई राम्रो बनाउँदै लाने हो। पहिला तपाईँले खाता खोल्नुपर्छ अनि मात्रै